पेट पाल्न लकडाउन छल्दै प्लास्टिक उठाउँदै। दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईको आफ्नै पीकेआर इमेज मिडियामा। उदयपुरको गाईघाटका 56 वर्षीय भीमबहादुर चौधरी पोखरामा बस्छन्। पोखरा महानगरपालिका 5 नदीपुरमा परिवारसहित अस्थायी रूपमा बसोबास गर्दै आएका चौधरी ज्याला मजदुरी गरेर साँझ बिहान हातमुख जोड्थे। चौधरीसँगै उदयपुरकै उत्तम भुजेल पनि मजदुरी गर्दै जीविकोपार्जन गरिरहेका थिए। तर विश्वव्यापी रूपमा कोरोनाका कारण लकडाउन हुँदा उनीहरूको मजदुरी नै बन्द भयो। काम गर्न नपाउँदा हातमुख जोड्ने बाटो बन्द भएपछि भुजेल र चौधरी परिवार लकडाउन छल्दै पोखराको सडकमा प्लास्टिकको बोतल कागज उठाउन थालेका छन्। त्यही सामान जम्मा गरी बिक्री गरेर साँझ बिहानको छाक टार्न थालेको भीमबहादुरले बताए। लकडाउनपछि दिनचर्या र काम नै परिवर्तन भएको उनको भनाइ छ। आफूले जम्मा गरेको कवाडको थुप्रो देखाएर साहुबाट खाद्यान्न खरिद गर्ने गरेको उत्तम भुजेलले बताए। भुजेलले सरकार पक्षबाट ज्याला मजदुर अति विपन्न वर्गलाई राहत दिने घोषणा गरे पनि आफूले अहिलेसम्म नपाएको गुनासो गरे। 3 दिन अघि वडा कार्यालयमा गएर नाम दर्ता गराए, तर अझैसम्म केही पाएको छैन, भुजेलले भने। सरकारले अति आवश्यक उपभोग्य सामग्री समयमा वितरण गरेको भए लकडाउन उल्लङ्घन गरेर बोरा बोक्दै सडक डुल्नुपर्ने बाध्यता नआउने बताएका छन्। दर्शकवृन्द, यो खबर तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै नयाँ नयाँ जानकारीहरू हेर्नको लागि पीकेआर इमेज मिडिया युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ।